डाइपर हो या फाइपर हो अथवा डाइपर हो, त्योसँग मलाई सरोकार छैन। वैध हो चल्न दिनुहोस्, अवैध चल्न दिनुहोस्। तपाईँको लाइसेन्स समेत मोटरसाइकल चलाउने हो नि, लाइसेन्स नम्बर चलाउनु जान्नुहुन्छ भने चलाउनु पाइयो, रोडमा हिँड्न पाइन्छ भन्नुहोस्। प्रधानमन्त्री राजेश हमाल होइन, अनि त्यसपछि गृहमन्त्री निखिल उप्रेती होइन, बाँकी त तपाईँ हामी छैन, हामी सल्लाहकार तपाईँ हामी। दुःखद घटना हो कि यो। यो राजेश पायल राईलाई मात्रै आक्रमण भएन कि सम्पूर्ण नेपालीमाथिको आक्रमण हो यो। अनि मैले कुनै एउटा राम्रो कलाकारलाई मन पराउँछु, मैले फुल दिन त्यहाँसम्म जान सकेन, अनि गमलै टिपेर उहाँको टाउकोमा ड्याममा हानिदियो भने मैले फुल दिए कि आक्रमण गरेँ ल भन्नुहोस्, यो के गरे हो?
आक्रमण नै हो त्यो त।
त्यो पनि त्यो आक्रमण हो। त्यो घाँटी क्र्याक क्रुक पारेर त्यो स्टेजमा जाने अनि क्र्याक क्रुक पार्ने भने त्यो अँगालो मारे हुन्छ र। भनेपछि गहना भनेपछि नेपालको गहना, गहना लगाउने मान्छेको सान हुनुपर्छ, मान हुनुपर्छ।
कलाकार गहना होइन,
के हो त, के हो?
गहना।
अब एउटा गीत धेरै चर्चित गीत भोगटे भन्ने गीत देख्नु भएको छ, कोही चाख्दैनन् रुखैका भोगटे, भोगटे यहाँ फल्छ रुखमा फल्छ, तल पनि पिरलो माथि पनि पिरलो, यता पनि देखाएको छ यता पनि देखाएको छ, त्यो गीतमा त्यही देखाएको छ।
तपाईँ यस्तो सार्वजनिक अन्तर्वार्ता दिँदा तपाईँले पनि त देखाउनु भयो नि, तपाईँ भल्गर होइन?
मैले जे हो त्यही भने हो मैले, हो त्यही।
त्यही त, त्यही हो, उनीहरूले पनि जे हो त्यही भने त,
अनि त्यो खोलेर देखाइदियो भयो नि,
अनि तपाईँले पनि किन देखाउनु भयो त? अहिले
मैले देखाएँ, म त यहाँ दिएको त यहाँनिर जे गर्नुभएको त्यही भने हो। तपाईँले रफ चलाउँदै मान्छे हान्दै जानु होला अनि मोटरसाइकल खराब हो भन्न मिल्छ? टिकटक खराब होइन, टिकटकका युजर खराब हो, टिकटकका युजर खराब हो। टिकटक त एउटा ज्ञानवर्धक चिज हो, राम्रो चिज हो, किन छैन?
के ज्ञान पाउनुभयो अहिलेसम्म? टिकटक
धेरै नो एमसिसि, एमसिसि चाहिन्न एकदम बकाइदा भन्यो भने नेपालमा एमसिसि चाहिन्न।
हो यसरी भन्नुहोस् न,
सुन्नुहोस्, ए सुन्नुहोस्, एमसिसि के गर्छ?
किन चाहिन्न? तर्क दिनुहोस्, तिनवटा तर्क दिनुहोस्।
एमसिसि आएर देश विकास हुन्छ भनेपछि अहिले हामीले पैसा कर तिरिरहेको छौँ नि, कहाँ छ विकास भयो? त्यो एमसिसि जति अरबौँ आयो भने हाम्रा नेताहरूले राम्रो काम गर्नुहुन्न। सडकको खाल्डा हेर्नुहोस्, हामीले bill book licence route permit पैसा तिरेको छैनौँ, तिरेको छौँ नि, खै खाल्डा पुर्या।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
बिल्कुलै आराम छु नि त।
जुङ्गा गजब पाल्नु भएको रहेछ,
अरे नेपालीको सान मेरो जुङ्गाको मेरै छ आफ्नै पहिचान।
अब त्यो पछाडिको जङ्गल पनि गजब बनाउनु भएको रहेछ होइन?
खुर्क्या मिजा,
भन्नाले पछाडिको ब्याकग्राउन्डको जङ्गल।
त्यही त पछाडिको त खुर्क्या हँसीले खुर्क्या भने के, मैले पनि त्यही ब्याकग्राउन्डकै भने नि।
ए ए ए ए अनि के छ अहिलेको ताजा अपडेट के छ?
ए यो सालको पात छ, यो घाँस छ, त्यही छ त अपडेट त अहिले यहाँसम्म त।
नै भन्नाले अहिले देशमा माओवादीको अधिवेशन चलिरहेको छ यो नयाँ नेपालमा।
अरे देशमा कुन देशमा? अरे नयाँ नेपाल भन्ने, यो नयाँ नेपाल भन्ने देश।
ल तपाईँको विचारमा नेकपा माओवादी केन्द्रभित्र महासचिव बन्न लायक मान्छे को हो?
हजुर, यो नेपालमा पार्टी छन् र नि, खै त अब कुन देशको सोध्नुमा प्रश्न म ठ्याक्कै जान्ने त।
ल म सरसर्ती सुरुदेखि भन्छु, नेपालको पार्टीहरूको अधिवेशन चल्यो होइन?
ए पार्टी अधिवेशनमा अध्यक्ष हुन लायक एउटा चाहिँ हाम्रो
यहाँ सुन्नु न, अधिवेशन यहाँ म सुरुबाट भन्छु, अधिवेशनबाट राप्रपाबाट राजेन्द्र लिङ्गदेन युवा आए भनेर धेरै पङ्क्तिहरू, युवा पङ्क्तिहरू खुसी भएको अवस्था छ।
म पनि त खुसी छु हेर।
के कुरा ठिक छ, के मुद्दा ठिक छ राजेन्द्र लिङ्गदेनको?
हिन्दू राष्ट्र राजा सहितको हिन्दू राष्ट्र कायम गरौँ भन्नुभएको छ, त्यही नै ठिक छ। किनकि विभिन्न देशमा विभिन्न धर्मका देशहरू छन् नि, अनि हाम्रो देशलाई हिन्दू राष्ट्र गराउँदाखेरि के फरक पर्छ र? एउटा पहिचान त हुन्छ नि,
अनि हिजो चाहिँ राजा चाहिन्न भनेर तपाईँहरूले आन्दोलन गरेर फाल्ने, अहिले फेरि राजा चाहियो?
होइन? तपाईँले कुरो नबुझ्या, हामीले एउटा राजा पो चाहिन्न भने नि, अरू धेरै राजा चाहिन्छ भने देख्नुभयो, धेरै राजा भइहाल्नु।
कस्तो खालको राजा चाहियो तपाईँले? फेरि राजा चाहियो भन्नुहुन्छ?
अहिले धेरै राजा देख्नु होइन, पहिला हामीले एउटा राजा हुनुहुन्थ्यो, धेरै राजा चाहियो, अहिले धेरै राजा भेटायौँ, अब फेरि थोरै राजा, एउटा राजा मात्रै हुन्छ भनेर भने नि
अनि कसलाई बनाउने राजा?
जनतालाई। जनतालाई
प्रचण्डलाई, शेरबहादुरलाई अथवा राजेन्द्र लिङ्गदेनलाई, कसलाई बनाउने राजा?
यिनी सबै हटेर मलाई बनाए त मै हुन्थेँ नि, मैले देश चलाउनु त सक्छु नि, मैले राजा बनाइदिनुहोस् है सबैले,
तपाईँ राजा बनेर के गर्नुहुन्छ ल भन्नुहोस् त?
राजा बनाएर देश चलाउँछु।
कसरी चलाउनुहुन्छ? त्यो अटोको एक्सिलेटर जस्तो हो देश
होइन, मोटरसाइकलको रेस जस्तो सुई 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 पार्छु। अब यो के अरे हाम्रो धान खोलादेखि ओह्र यता ओह्रसम्म छ नि त्यो महेन्द्र राजमार्ग, त्यो चाहिँ भारतलाई दिन्छु, अनि यतातिर माथिको चाइनातिरको लेक चाइनालाई दिन्छु, अनि थोरै भाग राख्छु, अनि दुइटा लड्छन्, मैले बसेर ताली पिट्छु, त्यही गर्छु।
बनाएर दुर्घटना बन्नु। देश विकास गर्न के चाहिन्छ ल भन्नुहोस् त?
देश विकास गर्न मन चाहिन्छ, मन प्लस धन, मन प्लस धन चाहिन्छ नि
मन भए पुग्छ, प्रेम गरे हो र त्यो धन र मन चाहिन्छ।
एकदम।
नेपालको कुन नेतामा छ मन र धन?
नेपालका नेतै छैनन् अहिले त, कोही पनि छैन नेता।
धन त सबैसँग छ नि, सबै नेता।
धन सबैसँग छ तर मन छैन नि। त्यही भएर नेपाली नेता हुन् कि होइन थाहा। त्यो
एकजना नेताको नाम लिनुहोस् त, तपाईँलाई एकदम मन परेको नेता नेपालको,
मैले अभिनेताको नाम भन्नुहोस् लिन्छु, तर नेताको नाम चाहिँ लिन्न।
अभिनेताको नाम।
राजेश हमाल।
राजेश हमाललाई राजा बनाए हुन्छ?
राजाभन्दा ठुलो त अहिले चाहिँ हुनुहुन्छ नि, के राजा बनाउनु पऱ्यो? विवादित कुरामा
राजेश हमाललाई राजा बनाउने?
राजाभन्दा पनि ठुलो राजेश हमाल हो नि।
ल, राष्ट्रपति कसलाई बनाउने त्यसो भए? कलाकारबाटै छान्ने।
खै अब यस्तो गर्नुपर्छ, प्रधानमन्त्रीको राष्ट्रपतिको जनताले चुनेर भोट हालेर जिताउने गराउनुपर्छ।
तपाईँको विचारमा भने नि त मैले,
मैले मेरो विचार त्यही त भने नि,
राजेश हमाल प्रधानमन्त्री, राष्ट्रपति कसलाई?
होइन प्रधानमन्त्री राजेश हमाल होइन, अनि त्यसपछि गृहमन्त्री निखिल उप्रेती होइन, बाँकी त हामी छैन, हामी छैन सल्लाहकार तपाईँ हामी प्रेस सल्लाहकार, बस
सल्लाहकार हामी, प्रेस सल्लाहकार, राजेश हमालको प्रेस सल्लाहकार
प्रेस होइन, फ्रेस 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 सल्लाहकार
दिल्ली राज पाण्डे।
एकदम।
के सल्लाह दिनुहुन्छ सबभन्दा पहिले राजेश हमाललाई?
देश बनाउने भन्छु,
कसरी बनाउने?
कसरी बनाउने भनेपछि अब सबैले कुरा मात्रै गरे, जस्तो रेल आउने कुरो भयो, कसैले गजुरेल ल्याए, कसैले पोखरेल ल्याए होइन, हामी त सिधै ओरिजिनल रेलै दौडाउँछौँ,
कहाँ दौडाउनुहुन्छ? ठाउँै छैन यहाँ दौडाउनु,
लिकमा दौडाउँछौँ। कहाँ यहाँ दौडाउने हो र? लिकमा,
लिगमा दौडाउनुहुन्छ।
लिकमा दौडाउँछौँ।
अब यति बेला राजेश पायल राई, राजेशकै कुरा आयो, राजेश हमालको कुरा होइन, राजेश हमालकै मिज्जू राजेश पायल राईसँग उहाँलाई हातपात भयो न्युयोर्कमा जुन नयाँ वर्षको कार्यक्रममा।
हजुर हो, भयो भयो हो।
यो विषयमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म के भन्छु भनेपछि हाम्रो नेपाली कलाकार, चर्चित कलाकार राजेश पायल राईजीलाई अमेरिकामा हातपात भयो। सबैभन्दा पहिला म के दुःखद घटना हो कि यो राजेश पायल राईलाई मात्रै आक्रमण भएन कि सम्पूर्ण नेपालीमाथिको आक्रमण हो यो।
उहाँले त अँगालो हालेको मैले अथवा उहाँले अँगालो हाल्नु भयो भन्ने
ए अँगालो हाल्ने घाँटीले पराकपुरुक पारेर अँगालो हालिन्छ र कि त्यो अमेरिकामा त्यही संस्कारमा हुर्के मान्छे हुन्छ र उहाँ क्र्याक्क पार्ने मन्टो क्र्याक्क पारेर त्यही हुन्छ अँगालो। अँगालो मारेन उहाँले, भङ्गालो मारे, भङ्गालो। त्यो त भङ्गालो छराइन्छ नि मान्छेलाई, त्यसरी भङ्गालो मार्नु उहाँले, अँगालो मार्नु आएन।
अनि अँगालो मार्दाखेरि किन यति धेरै आपत्ति भन्ने पनि छ सामाजिक सञ्जालमा।
ए त्यसो भने मैले कुनै एउटा राम्रो कलाकारलाई मन पराउँछु, मैले फुल दिन त्यहाँसम्म जान सकेन, अनि गमलै टिपेर उहाँको टाउकोमा ड्याममा हानिदिएँ भने मैले फुल दिए कि आक्रमण गरेँ? ल भन्नुहोस्, यो के गरे हो?
आक्रमण नै हो त।
त्यो पनि त्यही आक्रमण हो। त्यो घाँटी क्र्याकपुरुक पारेर त्यो स्टेजमा जाने अनि क्र्याकपुरुक पार्ने भने त्यो अँगालो मारे हुन्छ र त्यो भङ्गालो मारे।
के भन्न चाहनुहुन्छ त यस विषयमा?
यस्ता व्यक्तिलाई कडा कारवाही हुनुपर्छ। माफी त माग्नु भएको छ उहाँले, माफी त ठुलो कुरो हो, एकचोटि माफी दिनु नै पर्छ। कसैले गल्ती गर्छ नि माफी दिनुपर्छ, माफी दिनुभएको छ। नेपालीको सान देख्नुहोस् न, त्यसरी एट्याक गर्दाखेरि मञ्चमा उहाँले केही प्रतिक्रिया दिनुभयो नि राजेश भाइजीले। देख्नुभयो नेपालीको महानता, नेपालमा हुर्किएर नेपालको पानी खाएको,
उहाँ जो घाँटी पकड्ने पनि त नेपाली हुनुहुन्छ नि,
नेपालमा बसेर नेपाली पानी खाएको राजेश पायल राईजी, उहाँले त खानु हुन्छ, नेपाली हुनु होला, खानु हुन्छ नि, खाएपछि त्यही संस्कृतिमा हुर्किनु भएको त।
उहाँले पनि त पानी खानु, उहाँले पनि
यस्तो संस्कृति छ नेपालमा,
हान्न बित्तिकै माफी मागेपछि सकिहाल्यो।
हान्दा बित्तिकै माफी होइन नि। उहाँले त्यो आक्रमण गर्नुभयो, उहाँ जुन
त्यसो भए म तपाईँलाई एक झापट बनाएर दिन्छु अनि माफी माग्छु।
अनि ठिक तपाईँले एकचोटि मलाई हान्नुहोस्, म त माफी दिने, माफी दिने मान्छे झनै महान हो।
हानम?
एकदम हान्नुहोस्, एकदम कहाँ हान्नुहुन्छ, यता यता कता हान्नुहुन्छ, माफी दिनु नै महान हो नि। सबभन्दा पहिला कसैले गल्ती गरेको छ भनेर महसुस गर्छ भनेपछि माफी एकपटक दिनु पऱ्यो नि, पटक पटक दिनु सकिएन, हुन्न, गर्नुहुन्न, एकपटकले माफी दिनुपर्छ। उहाँ जस्तो तालमा भए पनि उहाँले गल्ती गर्नुभएको छ, मैले गल्ती गरेँ भने माफी माग्नु भएको छ माफी एकपटकले दिनुपर्छ। त्यो नेपालीको महानता हो एकदम।
महानता हो। अब त्यस्तै किसिमका घटनाहरू फेरि कलाकारमाथि पनि घट्न सक्छ।
हुँदैन नि, दोहोरिन दिनु हुँदैन। एक त त्यसमा गल्ती कसको भन्ने कुरा आयोजकको हो। जस्तो जस्तो हाम्रो आयोजकले सुरक्षा दिन सके खै, कलाकार बोलाउने, पैसा कमाउने अनि सुरक्षा नदिने, जो मलाई त्यसले स्टेजमा चढ्नु दिनु मिल्छ?
आयोजक गल्ती हो? कसरी आयोजक गल्ती हुन्छ?
जस्तो हाम्रो ठाउँमा पनि कलाकार आउनुहुन्छ, स्टेज सो हुन्छ, कार्यक्रम हुन्छ नि, हामीले के कुनै कलाकारले गएर माथि नै गएर आक्रमण गर्छौँ र गरौँ, कसैले गरेको छैनौँ नि। हो, त्यसै गरी सबैले के सिक्नु पऱ्यो भनेपछि कलाकार भने नेपालको गहना हो, राष्ट्रिय गहना हो, हो नि होइन?
गहना हो, लगाउने अनि छराएर राख्ने।
फेरि कुरो उल्टो गर्नुमा, गहना हो, गहना यता लगाइन्छ यता लगाइन्छ, टुप्पीमा बाँधिन्न नि। हो, त्यो जसले आक्रमण गर्यो नि त्यो टुप्पीमा बाँध्न खोजेर आक्रमण गर्नुभयो उहाँले। भनेपछि गहना भनेपछि नेपालको गहना गहना लगाउने मान्छेको सान हुनुपर्छ, मान हुनुपर्छ।
कलाकार गहना होइन,
के हो त? के हो?
गहना लगाइन्छ
हना मात्रै हो कि ग मात्रै हो?
होइन होइन, कलाकारलाई गहना भनेको त लगाइन्छ, चाडबाडमा छराएर राखिन्छ, फेरि निकालेर राखिन्छ।
के हो? हो त्यो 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 फेरि हो, एकदम एकदम गहना जसरी लगाइन्छ, जसरी स्टेजमा बोलाइयो लगाइयो, होइन होइन दुई नै होइन, गहना पनि हो।
कलाकार भनेको दुई नयन हो।
कसरी भन्नुहोस्?
कसरी?
जसरी गहना कुनै चाडपर्वमा लगाइन्छ हो, त्यसै गरी 2022 नयाँ वर्ष मनाउनको लागि उहाँ राजेश पायलजीले अमेरिकामा बोलाइयो, लगाइयो गहना हो।
लगाइयो।
उहाँको कार्यक्रम सकिन्छ, घर आउँछ, छोडाएर राखिन्छ।
नेपाल आउनुहुन्छ अनि एयरपोर्टमा गएर पिटिदिने, उहाँ त कलाकार सकिनुभयो
किन पिट्ने? हामी त्यस्ता नेपाली, हामी त्यस्ता छैनौँ नि, त्यस्ता पागल छैनौँ नि हामी नेपाली। नेपालमा बस्ने मान्छे कहाँ छौँ?
रहेछौ त, उहाँ पनि त नेपाली हो नि, पिट्ने जसले पक्र्नुभयो।
अहिले नेपालमा हुनुहुन्न नि, उहाँ त्यहाँ गर्नुभयो, उहाँले हरकत त्यो, तर आफूले गरे पश्चाताप गर्नुभयो नि। कसैले कुनै गल्ती गर्छ पश्चाताप गर्छ भनेपछि त्यो पनि एउटा महान हो।
महान त दुइटै नेपाली।
गौतम बुद्ध यो गालामा हान्छ भने अर्को गाला थापिदिने, के भन्नुभएको थियो?
म तपाईँको एउटा गालामा हान्छु, हानौ हानौ।
गौतम बुद्ध कहाँ जाने? नेपालमा जाने हो किन?
ए
मैले भने तपाईँको इच्छा छ हान्नुहोस्, ल हान्नुहोस्, म दिन्छु, यता दिनुहोस्। म चाहिँ गौतम बुद्धको चेलो हुँ, हुन चाहिँ नेपाली हुँ, त्यही भएर
तपाईँ गौतम दङ्गाली गौतम बुद्ध तपाईँ।
होइन म दङ्गाली, नेपालको गौतम बुद्ध कहाँ दङ्गाली गौतम, नेपालको सान गौतम बुद्ध जसरी लुम्बिनीमा जन्मिनु भएको थियो नि, हो उहाँहरूका चेलाहरू हो हामी। हाम्रोमा त्यस्तो आक्रोश मन आउँदैन र नचाहिने चिजमा हामीले आक्रोश व्यक्त पनि गर्दैनौँ, कसैले आक्रमण पनि गर्दैनौँ।
आउँदैन। अनि कसरी तपाईँ जस्तै कलाकारहरूमाथि हरूभन्दा पनि एकजनामाथि यो प्रहार भयो, जुन चाहिँ स्टेजमा गएको अँगालो मारे भन्ने विभिन्न समाचारहरू आए, यो के कारणले आयो र तपाईँले यसरी बुझ्नुभयो होला नि?
भयो यस्तो होइन। मैले के बुझ्छु भनेपछि कार्यक्रम भयो, त्यहाँ जलपान पनि भयो होला, जलपानकै तालमा उहाँले गएर आक्रमण गर्नुभयो।
त्यही त उहाँले, त्यही त उहाँ अँगालो मार्नुभयो अथवा आक्रमण गर्नुभयो, त्यसको भित्री कुरा के थियो होला तपाईँको विचारमा?
भित्री कुरो केही पनि होइन, उहाँभित्रको घमण्ड उत्पत्ति भएको मात्रै हो।
ए घमण्ड भएपछि मान्छेको घाँटी पक्र्न जाने।
त्यही नै भयो नि,
यहाँ त के पनि समाचार आइरहेको छ भने उहाँ राजेश पायल राईलाई भेट्नलाई उहाँले धेरै पटक चाहनुहुन्थ्यो अथवा फोटो खिच्न चाहनुहुन्थ्यो र त्यो उपयुक्त तालमेल नमिलेपछि उहाँ चाहिँ
घाँटी याक्नुभयो। त्यसरी म होइन, म पनि त त्यो कुनै कलाकारलाई मन पराउँछु, म पनि भेट्न चाहन्छु, म पनि सेल्फी खिच्न चाहन्छु, सँगै बस्न चाहन्छु।
अँगालो हालेको हो भन्ने छ नि त।
अनि फुल दिनेको सट्टामा गमलाले गएर टाउको फोडिदिउँ, गमलासँगै फुलले गएर टाउकोमा हानिदिउँ, अनि फुटालिदिउँ टाउको, अनि त्यसपछि मैले त उहाँलाई फुल दिन खोजे भनेर भन्न मिल्छ?
उहाँले त अँगालो हालेको जस्तो देखिन्छ नि, जो जो जो
होइन, घाँटी यसो पार्नु अँगालो हो कि भङ्गालो हो भन्नुहोस्?
होइन, उहाँ त्यो एडिट गरेर त्यसलाई बिगारियो भन्ने पनि छ नि।
होइन, म पनि त्यही गर्छु। किन एडिट गर्यो? लाइभमा देखाइरहेको छ, एडिट हो त्यो, एडिट गरिएको छैन। म पनि फुलसहितको गमला लिएर कुनै कलाकारलाई हान्छु, अनि त्यसपछि भोलि के भन्छु, यो पनि एडिट गरियो, म त फुलै दिएँ भनेर भन्न मिल्छ?
ल ठिक छ। अब यति बेला यो चाहिँ भाइरल बनाउने चाहिँ के भनिएको छ भने उहाँले चाहिँ अँगालो मार्नु भएको थियो, त्यो अँगालोलाई यताउता बनाएर टिकटकमा चाहिँ भाइरल बनाइयो भने टिकटकको विषयमा के छ तपाईँको?
होइन नि, टिकटक त 80% खराब छ। कस्ता खराब छ सुन्नुहोस्, यो टिकटकका युजरहरू धेरै राम्रा हुनुहुन्छ, केही खराब हुनुहुन्छ।
कसरी खराब छ?
जसो अब एउटा गीत धेरै चर्चित गीत भोगटे भन्ने गीत देख्नु भएको छ, कोही चाख्दैनन् रुखैका भोगटे, भोगटे यहाँ फल्छ रुखमा फल्छ, तल पनि पिरालो माथि पनि पिरालो, यता पनि देखाएको छ यता पनि देखाएको छ, त्यो गीतमा त्यही देखाएको छ।
अनि तपाईँ पनि त तपाईँ यस्तो सार्वजनिक अन्तर्वार्ता दिँदा तपाईँले पनि त देखाउनु भयो नि, तपाईँ भल्गर होइन?
सबभन्दा खराब त्यस्ता मैले जे हो त्यही भने हो मैले हो त्यही।
त्यही त, त्यही हो, उनीहरूले पनि जे हो त्यही भने त,
अनि त्यो खोलेर देखाइदियो भयो नि, मैले देखाएँ, म त यहाँ दिएको त यहाँनिर जे गर्नुभएको त्यही भने हो, त्यही देखाउनु भएको हुन्छ
अनि तपाईँले पनि किन देखाउनु भयो त अहिले? तपाईँलाई लाज लाग्दैन? यो तपाईँको आफन्तले हेर्दैनन् भोलि?
होइन हो। त्यही भएर यस्ता युजरका आइडी ब्यान्ड,
तपाईँलाई चाहिँ लाज नलाग्ने हो, उनीहरूले पनि जे हो त्यही देखाइदिए भनेर तर्क दिन्छन् होला उनीहरूले पनि।
मैले जे हो त्यही देखाइदियो, जे हो होइन पुरै होइन ओपन देखाइदियो भयो नि, त्यो देखाउने चिज हो।
तपाईँले किन देखाउनु भयो?
संवेदनशील अङ्ग भने के हो भन्नुहोस्?
तपाईँले किन देखाउनु भयो?
संवेदनशील अङ्ग भने के हो
त्यो हो भने तपाईँले किन देखाउनु? तपाईँ त यति बुद्धिमानी मान्छे, तपाईँले किन देखाउनु भयो भर्खर?
होइन? सुन्नुहोस्, मैले त मेरो आफ्नो छाती देखाउनु मिल्छ, मेरो छातीमा त केही पनि छैन, म खोलेर देखाउनु मिल्छ, तर त्यो गीतमा देखाउन नमिल्ने चिज देखाइदिनु भयो भनेपछि त्यसलाई के भन्ने? अब पुरुषमा भने केही कमी छ, केही छ, त्यो एकदम अश्लील हो, बेकार हो, देखाउनु हुँदैन।
के भन्ने, के भन्ने तपाईँले भन्नुहोस् भनेर त मौका दियो हामीले। के के देखाउनु मिल्छ त्यहाँ?
टिकटक चाहिने चिज, लाभदायक चिज, ज्ञानवर्धक चिज देखाउनुहोस् न, त्यो पो त्यो हो नि। अब कसैले बेडसिन देखाइदिएछ, कसैले के देखाइदिएछ, हेर्ने लायक पाचे लायक ल मानव मैले कुनै टिकटक बनाउँछु भने मेरो घरका परिवार
उहाँहरूले भन्नुहुन्छ नि, उहाँहरूले हेर्न लायक छ भने हेर्नुहोस्, हेर्न मन लाग्दैन भने नहेर्नुहोस् भन्नुहुन्छ।
ल बस हो, ल त्यो कुरो ठिक छ, ल ठिक छ।
तपाईँले किन हेर्नुभयो?
म एउटा टिकटक युजर मानव यसरी म पनि हो, मैले बनाएँ अरे, तर मेरो सबै परिवारसँगै बसेर हेर्न मिल्छ कि मिल्दैन? त्यो बनाउने कि जस्तो मलाई त्यस्तो बनाउने?
तपाईँले किन हेर्ने? टिकटकै नचलाउनु न।
न मैले त टिकटक किन नचलाउने, ज्ञानवर्धक चिज चलाउने नि, किन नचलाउने? तपाईँले सुन्नुहोस्,
त्यस्तो अश्लीलता आउँछ भने तपाईँले किन चलाउने?
सुन्नुहोस्, तपाईँसँग मोटरसाइकल छ, तपाईँसँग मोटरसाइकल छ, रफ चलाउँदै मान्छेलाई हान्दै गर्नु भने तपाईँ खराब कि मोटरसाइकल खराब?
नचलाउनुहोस्, अरू अरू चिज युट्युब चलाउनुहोस्।
ल भन्नुहोस्, के खराब? तपाईँले रफ चलाउँदै मान्छे हान्दै जानु होला अनि मोटरसाइकल खराब हो भन्न मिल्छ? टिकटक खराब होइन, टिकटकका युजर खराब हो, टिकटकका युजर खराब हो। टिकटक त एउटा ज्ञानवर्धक चिज हो, राम्रो चिज हो, किन छैन?
के ज्ञान पाउनुभयो अहिलेसम्म?
धेरै धेरै चिज छन्।
टिकटक मात्रै भन्नुहोस्, धेरै छन् भने के पाउनुभयो तपाईँले ज्ञान टिकटकबाट?
कुन चाहिँ? जस्तो भारतले नेपालको जमिनलाई समेटेर नक्सा जारी गर्यो, त्यो टिकटकमा भएको छ। त्यो के हो?
भारतले समेटेर
त्यो समेटेर नेपालको जग्गालाई समेटेर भर्खरै नक्सा जारी गर्यो, त्यो टिकटकमा हाल्नु भएको छ, त्यो राइट।
के हाल्नु भएको छ त्यो भन्नुहोस् त।
भारतले यो समेट्यो जग्गा, जस्तो हाम्रो सिमानामा परेको नदीको नाम नै चेन्ज गरेर उसले सिमाना आफ्नो नक्सामा पार्यो, त्यो टिकटकमा हालिदिनु भयो, त्यो सबको लाभदायक हो, हो राम्रो।
पार्यो। कहिलेको कुरा हो यो?
भर्खरै आजको कुरो
ल भन्नुहोस्, यो कसको कमजोरीले गर्दा हाल्यो?
नेपालका काम लायक नभएका नेताहरूले गर्दा, सबै नेता कि को सुन्नुहोस्, प्रधानमन्त्री हो या मन्त्री हो, कसैको नाम लिनुभन्दा पहिला सबै नेताहरू नेपालको लागि हो भनेपछि नेपालको हितमा काम गर्नुपर्छ।
को नेता नाम लिनु? अहिलेको प्रधानमन्त्रीको नाम ल्याउनुहोस्। अहिलेको प्रधान, ल ठिक छ, अब म यहीँ नै रोकेँ। एमसिसि पास हुनुपर्छ कि हुनुहुन्न?
नेपालको लागि लाभदायक छ भने हुनुपर्छ, लाभदायक छैन भनेपछि एमसिसि पास गर्नु हुँदैन।
कस्तो लाभदायक र नलाभदायक भनेको के हो त्यो स्पष्ट बनाउनुहोस् न।
म चाहिँ नो एमसिसि, ओम सेतीको एकदम बकाइदा।
देशको बारेमा मजाले बोल्नुभयो, ल भन्नुहोस्।
सुन्नुहोस्, हाम्रो देशलाई कार्यक्षेत्र बनाएर अथवा कुनै उद्गम थलो बनाएर अर्को देशले एट्याक गरिन्छ, यो प्रचारमा आएअनुसार छ भनेपछि नो एमसिसि चाहिएको छैन।
ए प्रचार, अनि तपाईँले नेपालको नागरिक भएर बुझ्न पर्दैन एमसिसि ठिक छ कि गलत छ कि?
अनि के त ल केही चिज म तपाईँ देखाइन्छु, म यो दुई चारवटा बुँदा तपाईँले देखाइन्छु एमसिसि राइट कि रङ भन्ने म भन्छु, म देखाइन्छु, मसँग छ प्रमाण छ।
प्रचारमा आउनाले भाग, ल भन्नुहोस्, ल भन्नुहोस् न। तपाईँले देखाउनुभन्दा पहिले भन्नुहोस्, पहिले भन्नुहोस्, पहिले भन्नुहोस्।
नो एमसिसि, एमसिसि चाहिन्न, एकदम बकाइदा भन्यो भने नेपालमा एमसिसि चाहिन्न।
हो यसरी भन्नुहोस् न।
सुन्नुहोस्, ए सुन्नुहोस्, एमसिसि के गर्छ?
किन चाहिन्न? तर्क दिनुहोस्, तिनवटा तर्क दिनुहोस्।
एमसिसि आएर देश विकास हुन्छ भनेपछि अहिले हामीले पैसा कर तिरिरहेको छौँ नि, कहाँ छ विकास भयो? त्यो एमसिसि जति अरबौँ आयो भने हाम्रा नेताहरूले राम्रो काम गर्नुहुन्न। सडकको खाल्डा हेर्नुहोस्, हामीले bill book licence route permit पैसा तिरेको छैनौँ, तिरेको छौँ नि, खै खाल्डा पुर्या? हाम्रा गाडी चाहिँ खाल्डामा गएर जाक्किने, अनि त्यसपछि गएर गुल्टिसकेपछि यो गाडी ओभरलोड थियो, यो गाडी ओभर स्पिड थियो, ड्राइभरले मापसे गरेको थियो भन्न मिल्छ? पहिला खाल्डा खुल्ली किन नबनाउने? पहिला मेरो शरीरमा को सफा गरौँ मैल, अनि बल्ल अर्काले गाली गरौँ।
ल नो एमसिसि भन्नुभयो होइन, अगाडि किन भन्न सक्नु भएन यो कुरा?
नो एमसिसि, बिल्कुल नो एमसिसि। किन सकिनँ मैले? नेपालको हितमै छैन।
तपाईँ नेपाली काङ्ग्रेस हो?
म कुनै पार्टीको होइन, म एउटा भोटर हो। मैले इच्छा लागेको व्यक्तिले भोट हाल्छु।
पार्टी चाहिँ तपाईँले मनमा लागेको पार्टी कुन हो?
मेरो मनमा ला पार्टी, म नेपाली हो,
अस्तिसम्म त झन्डा समाएर हिँड्नुहुन्थ्यो त,
म राष्ट्रवादी नेपाली पार्टी हो,
अटोमा झन्डा राखेर दगुर्नुहुन्थ्यो
एकदम हो। मैले राष्ट्रिय झन्डा अहिले पनि छ मेरो अटोमा,
होइन? पार्टीको झन्डा छ,
होइन नो पार्टी झन्डा, म छैन, बकाइदा मेरो नेपाली झन्डा छ।
नलुकाउनुहोस्। तपाईँ खोक्रे भलाद्मी नबन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
नेपाली झन्डा कुनै पार्टीको पनि भन्नुहोस्,
एमसिसि पास गर्नै हुन्न भन्ने म युवा उठाएर आन्दोलन गर्न किन सक्नुहुन्न यो कुरामा?
गर्नै हुन्न। नेपालको किन भएको छैन आन्दोलन? तपाईँले कहाँ हेर्नु भएको छ?
कहाँनिर गर्ने?
कुन दुलामा बस्नु भएको तपाईँहरू? पुरै देशभरि आक्रोशित छ नो एमसिसि भनेर।
को आक्रोशित छ?
युवाहरू सबै देशभक्ति नेपालीहरू सब, पार्टी होइन, युवा भने पार्टीको हुन्छ, नेपाली पार्टीको, नेपालको मान्छे, देशभक्ति नेपाली मान्छे, कुनै पार्टीको होइन।
कुन पार्टीको? कुन पार्टीको? तपाईँ नेपाली हो?
म नेपाली चाइनिज हो, म भारतीय हो, अमेरिकन हो, अफगानिस्तान के हो, कस्तो छ फेस, कुन भाषा बोलेको छु भन्नुहोस्। फेस हेर्नुहोस्, भाषा हेर्नुहोस्, भनेपछि म अर्को देशको मान्छे हो भन्नुहोस्।
अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
गला अवरुद्ध भयो। म अन्त्यमा के भन्न चाहन्छु भनेपछि देश विकास गर्नलाई विदेशी पैसा नै चाहिन्न। सबैभन्दा पहिला मन सफा हुनुपर्छ।
अहिले यहाँ सुन्नुहोस्, हाइपर भन्ने फन्ड भन्ने के कोइन भन्ने आइरहेछ, बैङ्क खाली भयो भन्ने कुराकानी पनि छ होइन?
यस्तो बैङ्क खाली भयो भन्दा पनि वैध हो भनेपछि चलाइदिनुहोस्, अवैध हो भने बन्द गर्नुहोस्।
होइन, यो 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 डिलेमावाला कुरा नगर्नुहोस्, एउटा भन्नुहोस्, वैध हो कि अवैध हो?
सुन्नुहोस्, होइन वैध हो, सुन्नुहोस्, दर्ता छ भनेपछि वैध हो, दर्ता छैन भने अवैध हो।
हाइपर विश्वमा दर्ता छैन,
सुन्नुहोस्, हाइपर हो या फाइबर हो, हाइपर हो या फाइबर हो अथवा डाइपर हो, त्योसँग मलाई सरोकार छैन।
वैध हो कि अवैध हो?
वैध हो चल्न दिनुहोस्, अवैध हो चल्न दिनुहोस्। तपाईँको लाइसेन्स समयमा मोटरसाइकल चलाउने हो नि, लाइसेन्स नम्बर चलाउनु जान्नुहुन्छ भने चलाउनु पाइयो, रोडमा हिँड्न पाइन्छ भन्नुहोस्। तपाईँसँग लाइसेन्स छैन भने चाहिँ मोटरसाइकल चलाउनु जान्नुहुन्छ, तर रोडमा हिँड्न मिल्यो?
त्यो उदाहरण, त्यो कुहिएको उदाहरण नदिनुहोस् न।
मिल्न नि, कुहिएको होइन।
हाइपरको बारेमा कुरा के वैध अवैध?
मैले भने नि दर्ता छ भने चाहिँ अवैध हो।
अवैध हो नि नेपालको लागि, नेपालको लागि अवैध हो। त्यो गर्न मिल्छ कि मिल्दैन?
त्यो सुन्नुहोस्, दर्ता छ नेपालको लागि राम्रो हो।
के हो दर्ता भनेको? कहाँनिर दर्ता गर्न पर्यो?
दर्ता प्रमाणपत्र बिना कुनै पनि सञ्चालन गर्न पाइँदैन, नेपालमा हो र नेपाली हो भने, छैन भने अवैध हो।
नेपाल अहिलेसम्म दर्ता छैन। ल अवैध अवैध हो भने यसको बारेमा बोल्नुहोस् त।
अवैध हो, चल्न दिनुहुन्न, अवैध चाहिँ चल्न दिनुहुन्न नि।
को हो तपाईँ चल्न नदिने?
लाइसेन्स बिना तपाईँ मोटरसाइकल चलाउन पाउँछ?
तपाईँको सरकारले समेत चल्न दिइरहेछ भने तपाईँ चल्न नदिनुको हो?
कहिले भन्यो सरकारले चल्ने भनेर? कहिले प्रमाणित गर्यो?
किन चाहिँ अहिलेसम्म एक्सन किन ल्याउन सकेन?
कहिले गर्यो प्रमाणित? लिन्छ, लिन्छ नि।
कहिले लिन्छ?
तपाईँले आज बिहा गरेपछि भोलि छोरो जन्मिन्छ?
कहिले लिन्छ? जन्मिन्छ, 9 महिनापछि जन्मिन्छ।
कहिले जन्मिन्छ? हो, टाइम लाग्छ। जसरी बिहे गरेको 9 महिना टाइम लाग्छ नि जन्मिनलाई, त्यसै गरी यो पनि सरकारले छान्ने गर्छ, ट्याक्क हुन्छ, कारवाही हुन्छ, एकदम हुन्छ।
कारबाही हुन्छ?
किन हुन्न?
कुन सरकारले गर्छ कारबाही?
नेपाल सरकारले गर्छ, नेपालमा छ।
कहाँ छ नेपाल सरकार?
नेपालमा कहाँ भन्छ अब?
नेपाल भनेको कहाँ?
यही हामी जहाँ छौँ नि त्यही हो नेपाल।
एमसिसि आयो भने के नेपाल हुन्छ?
एमसिसि त आउँदै आएन नि, के को नेपाल र भारत आन्न।
आइहाल्छ भन्नुहुन्छ शेरबहादुर देउवाले।
अब भन्न दिनुहोस् न, अब एकल निर्णय हो भने जे गरे नि भयो, जनता पुरैको आवाज सुन्नुभयो भने नो एमसिसि हो।
यदि भोलि एमसिसि पास भयो भने सबभन्दा अगाडि फ्रन्ट लाइनमा आन्दोलन तपाईँ जानुहुन्छ?
एकदम अहिले पनि गइरहेको छु, भोलि पनि जान्छु।
हिँड्नुहोस् जानु।
ल हिँड्नुहोस्, ल क्यामेरा अफ गर्नुहोस्, तुरन्त गइहालौँ। एकदम ज्यान तयार छ,
खसखस खसखस गरेको छ।
खस छैन, फस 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 गरिरहेको छ।
हो, यही फसफसले त बिगाऱ्यो त।
होइन, ऊ फस फस त अरूले बिगारे, हामी त अगाडि दौड्ने
ल अब राजेश पायल राईलाई कुट्छु भनेर पनि भने मान्छेहरूले।
भन्नेले जे जे भन्न दिनुहोस् न। राजेश पायल राई भनेपछि हो, जसरी महानायक फिल्मको महानायकमा राजेश हमालजीलाई गनिन्छ, त्यसै गरी राजेश पायल राईजी गीतको महानायक हो।
गीतको माया
एकदम उहाँका गीत सबै चले। अब केही कलाकारले भन्यो, सुन्नुहोस्,
एउटा गीत भन्नुहोस् त उहाँको चलेको एउटा गीत नाम लिनु न, एउटा गीतको नाम, एउटा गीत भन्नु।
एउटा गीत धेरै गीत छन्, अब ठ्याक्कै अहिले कण्ठ छैन।
अनि तपाईँ चाहिँ जे पायो त्यही भाइरल हुनलाई जे पायो त्यही बोलेर हुन्छ?
अनि यो रिस धमला कार्यक्रम हो, भाइरल होइन, म दाइरल हो,
त्यसो भए एउटा गीत भन्नुहोस् राजेश पायल राईको, राजेश पायल राईको गीत भन्नुहोस्।
म दाइरल हो भनिरहेको नि, म गायक होइन नि, त्यो जान्दैन।
नै गीतको बोल मात्रै भनिदिनुहोस्, म गाइदिन्छु।
गीत म भने नि, मेरो स्वर मिल्दैन, लय मिल्दैन, ताल कुनै पनि कलाकारको मैले गीत बिगारेर गाउन जान्ने, म कुनै पनि कलाकारको गीत बङ्गाएर गान्न, किन गाउने?
होइन, तपाईँले गीतको अरे भगवान् बोल मात्रै भनिदिनुहोस्, म गाइदिन्छु। गीतको नाम भन्नुहोस्, म गाइदिन्छु। ल
गीतको तपाईँले गाउनु जान्नु भएको छ, तपाईँले गाइदिनुहोस् न एउटा गीत, म यही हो भन्छु।
तपाईँले गीत राजेश पायल राईको एउटा गीतको नाम भन्नुहोस्।
ल अब मैले जान्दिनँ
अनि तपाईँ कसरी राजेश पायलको फ्यान हुनुभयो?
राजेश, किन भइन?
नजानेर फ्यान हुन्छ?
गीत गाउन जान्दै नजान्दैमा फ्यान हुन्न।
गाउने कुरा गरेन, गीतको नाम मात्रै भन्नुहोस् भने मैले।
राजेश हमालजीको सुन्नु, राजेश हमालजीको मलाई एउटा पनि डायलग याद छैन, म राजेश हमाल फ्यान किन होइन?
हे।